अध्यक्षज्यू, आजका आकर्षक व्यक्तित्व अर्थात् यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेशका माननीय मुख्यमन्त्री आदरणीय डोरमणि पौडेलज्यू, त्यसै गरी मञ्चमा अतिथिको रूपमा पूर्व मन्त्री एवं यही क्षेत्रका सङ्घीय माननीय सांसद आदरणीय तथा श्रद्धेय दाजु हितबहादुर तामाङज्यू, त्यसै गरी नुवाकोटका क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुभएका सङ्घका माननीय सांसद आदरणीय दाजु नारायण प्रसाद खतिवडाज्यू, त्यसै गरी बागमती प्रदेशका उपसभामुख माननीय राधिका तामाङज्यू, त्यसै गरी नुवाकोट यही क्षेत्र निर्वाचन क्षेत्र प्रदेश खका तर्फबाट निर्वाचित रहनुभएका माननीय बद्री मैनालीज्यू, जिल्ला समन्वय समितिका प्रमुखज्यू, यही गाउँपालिकाको अध्यक्ष उहाँ मेरो आदरणीय गुरु पनि हुनुहुन्छ रामकृष्ण सर, दुप्चेश्वर गाउँपालिकाका अध्यक्षज्यू, त्यसै गरी मञ्चमा आसीन अन्य अतिथिज्यूहरू, जिल्लाका सुरक्षा निकायका प्रमुखज्यूहरू लगायत यहाँ अगाडि दर्शक दीर्घमा रहनुभएका मेरो मावली गाउँका सम्पूर्ण मेरा आदरणीय श्रद्धेय मामा माइजू, बा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई पञ्चकन्याको तर्फबाट न्यानो अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। समय थोरै छ, भन्नुपर्ने कुरा धेरै छ, तैपनि मैले आफ्नो केही भनाइ समयभित्रै सकाउने जमर्को गर्दैछु। मैले यो आफूले वाचन गर्न लागिराखेको बागमती प्रदेशका मुख्यमन्त्री माननीय डोरमणि पौडेलज्यू समक्ष पञ्चकन्या गाउँपालिकाको अध्यक्षले यो सुझाव सहितको ध्यानाकर्षण तथा मागपत्र वाचन गर्न गइराखेको जानकारी गराउन चाहन्छु। प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालय, बागमती प्रदेश यातायात पूर्वाधार निर्देशालय, पूर्वाधार विकास कार्यालय नुवाकोट अन्तर्गत सञ्चालित गुर्जे भञ्ज्याङ शिवपुरी 6 सुन्दरादेवी पुरानो गाविस भवन महटोल रातोमाटी हुँदै लिखुपुल महाकाली कुखुरे माने भञ्ज्याङ दुप्चेश्वर सडक निर्माण कार्यको शिलान्यासको सिलसिलामा शिवपुरी गाउँपालिका वडा नम्बर 6 मानेडाँडा नुवाकोटमा उपस्थित बागमती प्रदेशका मुख्यमन्त्री माननीय डोरमणि पौडेलज्यूलाई सर्वप्रथम पञ्चकन्या गाउँपालिका हार्दिक स्वागत गर्दछ। 2002 साल चैत्र 15 गते काठमाडौँको फर्पिङ गाविसमा जन्मिनु भई हेटौँडाको स्थायी बासिन्दाको हैसियतमा 2049 र 2054 सालको स्थानीय निकायको निर्वाचनबाट तत्कालीन हेटौँडा नगरपालिकाको प्रमुख बन्न सफल यहाँको राजनैतिक इतिहास लोभलाग्दो पक्कै पनि छ। अझ त्योभन्दा बढी लोभलाग्दो छवि यहाँले आफ्नो कार्यकालमा हरित सडकको अवधारणा मार्फत सिँगारेको हेटौँडाको सडक सञ्जाल र शहीद स्मारक पार्कको निर्माणबाट देखाउनु भएको दूरदृष्टि सहितको विकास एजेन्डाबाट जनप्रिय पात्रको रूपमा बनाउनु भएको परिचय हो। राज्य पुनर्संरचना पश्चात मध्यस्थ सरकारको रूपमा स्थापित बागमती प्रदेशले विकासको असंख्य भिजनका खानी भएका व्यक्तित्वलाई मुख्यमन्त्रीको रूपमा स्वीकार गर्ने अवसर प्राप्त गर्दा यस प्रदेशभित्रका पञ्चकन्या गाउँपालिका सहित बाँकी 118वटा स्थानीय तह गर्व महसुस गर्दछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। हाम्रो विश्वासलाई सही साबित गर्ने क्रममा तत्कालीन प्रदेश सरकार प्रदेश नम्बर 3 को चालु आर्थिक वर्ष 075-076 को आफ्नो नीति तथा कार्यक्रमको बुँदा नम्बर 47 मा मुख्यमन्त्री ग्रामीण सडक कार्यक्रम सञ्चालन मार्फत जिल्ला सदरमुकाम तथा नजिकको लोकमार्गदेखि स्थानीय तहको सदरमुकामसम्मको सडकलाई स्तरोन्नति गर्दै आगामी 5 वर्षभित्र कालोपत्री गरिने नीति अङ्गीकार गरेर विकासको उत्कृष्ट नमुना पेश गर्ने सङ्कल्प गरियो, जसको पहिलो श्रेय यस प्रदेशको मुख्यमन्त्रीको हैसियतमा यहाँलाई जाने कुरामा विवाद पक्कै पनि छैन। यो कार्यक्रमको उद्घोषबाट उत्साहित हुँदै यस पञ्चकन्या गाउँपालिकाले गाउँ कार्यपालिकाको मिति 2075 साल फागुन 29 गते बसेको बैठकको निर्णयबाट यसै गाउँपालिका वडा नम्बर 5 मा मध्य पहाडी लोकमार्गले छोडेको स्थान कुण्डलादेखि 7.2 किलोमिटर
स्वर अलि ठिक्क पार्नुपर्छ, बढाउँदाखेरि त्यो
7.2 किलोमिटरको दूरीमा रहेको गाउँपालिका केन्द्र जोड्नको लागि कुण्डला घलेभन्ज्याङ सडकलाई मुख्यमन्त्री ग्रामीण सडक चयन गरी सोही दिन प्रदेश सरकार प्रदेश नम्बर 3 भौतिक पूर्वाधार विकास मन्त्रालय यातायात पूर्वाधार निर्देशनालय हेटौँडा मकवानपुरलाई पत्राचार गर्यो। प्रदेश सरकारको लगानीमा नजिकको लोकमार्गदेखि गाउँपालिकाको सदरमुकाम जोड्ने सडकले पूर्णता प्राप्त गर्ने उच्च महत्वाकांक्षा साथ हामीले हाम्रा लगानीहरूलाई सो सडक बाहेक अन्य पूर्वाधार विकासतर्फ केन्द्रित बनाउँदै लग्यौँ। सीमित स्थानीय आर्थिक स्रोतबाट जनताको असंख्य विकासका चाहनाहरूलाई सम्बोधन गर्न नसकिरहेको स्थानीय सरकारको लागि प्रदेश सरकारको उक्त नीति सहकार्यको अनुपम नमुना साबित हुने कुरामा कुनै दुईमत थिएन। प्रदेश सरकार र स्थानीय सरकारको 1 करोड 50 लाख भन्दा बढी लागतमा कुण्डला घलेभन्ज्याङ सडकको 7.2 किलोमिटर सडक चौडा गर्ने कार्य सम्पन्न भइसकेको अवस्थामा मुख्यमन्त्री ग्रामीण सडक कार्यक्रम मार्फत बजेट व्यवस्था हुने 100% विश्वासका साथ हामीले आफ्नो स्रोतबाट बजेट विनियोजन गर्दा दोहोरो पर्न जाने भनी उक्त सडकको लागि रकम व्यवस्था गर्न सकेनौँ। हाम्रो विकासको चाहनामा त्यति बेला चोट पुगेको महसुस भयो जति बेला बागमती प्रदेश सरकारले माथि उल्लेखित जनप्रिय कार्यक्रमबाट हात झिक्ने निर्णय गरेको खबर प्राप्त भयो। माननीय मुख्यमन्त्रीज्यू, यहाँको नेतृत्वले तय गरेको जनप्रिय कार्यक्रमलाई पुनर्जीवित बनाउँदै स्थानीय सरकारहरूको यहाँप्रतिको भरोसालाई मर्न दिनुहुने छैन भन्ने आग्रह पञ्चकन्या गाउँपालिका गर्न चाहन्छु। विशेष गरी यहाँहरूको लगानीमा सुरु गरिएको कुण्डाला घलेभन्ज्याङ सडक स्तरोन्नतिको लागि यसै कार्यक्रम मार्फत रकम विनियोजन प्रतिबद्धता घोषणा मुख्यमन्त्रीज्यूबाट भएको सुन्ने आकांक्षाका साथ हामी पञ्चकन्याका जनप्रतिनिधि साथीहरू, कर्मचारी मित्रहरू र आम विकास प्रेमी नागरिकहरू आफ्ना दैनिकी कार्यलाई थाँती राखेर यहाँसम्म उपस्थित भएको अवगत गराउन चाहन्छु। अझ भन्ने हो भने हामी यो सङ्ख्यामा मात्रै होइन, हजारौंको सङ्ख्यामा पञ्चकन्याका जनताहरू यहाँलाई नजिकबाट देख्न, हेर्न र यहाँको सार्वजनिक मन्तव्य सुन्न र आफ्नो समस्याहरू यहाँ समक्ष राख्नको निम्ति पनि आउने तयारी गर्दै गर्दा दुर्भाग्यवश आज बिहान पञ्चकन्या गाउँपालिका वडा नम्बर 4 आरुखर्काबाट काठमाडौँ हिँडेको बस दुर्घटनाग्रस्त हुँदा